साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यो भाग दोस्रोमा चाहिँ नि हामी सोलुखुम्बुको यात्रामा छौँ र अहिले चाहिँ हामी महोत्तरी जिल्लामा छौँ। अहिले बर्दिवासबाट माथितिर भिमान निस्किने बाटोमा छौँ। यहाँबाट अब 10 किलोमिटर जस्तो बाँकी रहेको छ भिमान। र आज हामी पोखराबाट सोलुखुम्बुको यात्रामा छौँ। लगभग 1-1.5 महिना पो भयो त हौ हामी सोलु सल्लेरी नगएको। ओखलढुङ्गा गइयो दुई टिप, उता दिक्तेल कता कता तलतिरै तिजमा विराटनगरमा बसियो होइन। लगभग 1-1.5 महिना पछाडि फाइनल्ली सोलु सल्लेरी जाँदैछौँ। र अहिले अब दिउँसोको समय, हामीले अब अघिल्लो भिडियोमा तपाईँले देख्नुभयो हामी पुरी तरकारी खाएर अमलेशगञ्जबाट निस्केका थियौँ। यहाँ आएर चाहिँ नि सरासर आइयो, बाटोमा खाजा नास्ता केही नखाएर आइयो। र अब गर्मीको समय छ, गाडी पनि ननस्टप छ। 5-6 घन्टा हिँडिसकेपछि अब यसो 1 घन्टा त रेस्ट पनि गर्नु पऱ्यो होइन र। सो खाना नि खान पऱ्यो। खाना त्यही हो सर्टकट। यो खिचडी बिरयानीले चाहिँ साह्रै मार्केट खाइरहेछ हाम्रो किचनमा चाहिँ नि। आज चाहिँ एकदम स्पेसल चिकन बिरयानी बनाउने हो। अब मासु हामीले फ्राई गऱ्यौँ। यो अब बिरयानी मसला बेसार यहाँ भएको मसला हालौँ, टमाटर हल्का गल्न दिउँ, त्यसपछि चाहिँ अनि सिटी लाउनुपर्छ भात हालेर है।
टाटा किचनमा फेमस भइरहेछ अहिले।
टाटा किचनमा यो चाहिँ नि फेमस भइरहेछ। तपाईँहरू यहाँको माहौल देख्न सक्नुहुन्छ। जङ्गलमा हालिरहेछौँ तैपनि यस्तो गर्मी भइरहेछ। ओहो हो, पसिना आएर थकाइ लाग्यो ठेकदार साहब।
पसिनाले ल्याफै भइसक्यो।
काम हरेसी थकाइ लाम्नी अरी गर्नुपर्छ भन्छ नि। यो चाहिँ कुन चाहिँ फिल्मको डायलग हो ल नेपाली? यो फिल्मको नाम थाहा पाउनेले चाहिँ नि जे होस् नेपाली सिनेमा राम्रो सिनेमा हेर्नु हुँदो रहेछ। एउटा अभिनय के हो भन्ने कुरो चाहिँ नि बुझेको मान्छेले हेर्ने खालको फिल्म हो यो चाहिँ नि। हेरेको जतिले कमेन्ट गर्नुहोस् है। हेरेको छ?
हेरेको छैन होला।
छैन? ल कमेन्ट गर्नुहोस् है साथीहरू। अब बिरयानी पाक्दैछ, पाकेपछि हामी खाएर फेरि बिस्तारै हिँड्नुपर्ने हुन्छ। आजको भिडियोमा यस्तै हामी कुराकानी गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। बिरयानी मसला होस्, धेरै नि के हाल्नु,
यति ठिक हुन्छ है? तितो हुन्छ धेरै हाल्यो भने।
मिठो पो बनाउने हो त अनि। साथीहरू यहाँनिर चाहिँ मासु अब पाक्न थाल्यो, ग्रेभी चट्ट हुँदैछ। अब यस पछाडि चाहिँ यहाँनिर चामल पनि पखालेर अनि राखेर सिटी लगाइदिने हो। यो गर्मीको समयमा हजुर के गर्ने गाह्रो पो बनाइरहेछ त, पसिना कस्तो आएको छ भने पुरै रुझाइसक्यो। अब लुगा खोलेर बस्नुहुन्थ्यो, भ्लग पनि हान्नु छ। तर भाइ म त धोती किनेरै लाउँछु यार, सजिलो हेर्नु नि यसरी नै चट्ट लाएर गर्मीमा। तर लगाउन चाहिँ आउँदैन, किन्नु पर्ला जस्तो चाहिँ लागिरहेछ है मलाई। हेर्नु गर्मी भएर पुरै टी सर्ट भिज्न थालिसक्यो, जङ्गलको बिचमा छौँ र पनि यस्तो छ माहौल। हट ल चामल पखाएर हाल्यो, सिटी लगाइहालौँ यार, साह्रै भोक पो लागिसक्यो मलाई त। अब सानो ग्यासमा बिस्तारै सिटी लाग्नु दिनुपर्छ क्या, मिठो पाक्छ। अब यसरी दम बिरयानी भन्छ क्या यसलाई, पुरा दम दिएर बनाएको होइन त। ए अब स्पेसल बिरयानी चाहिँ कसरी बनाउँछ के बनाउँछ अब खोइ, त्यो धेरै लफडावाला काम छ। तर हामीले यो सर्टकटमा बनाएको, तर नमिठो छैन के अरे, मिठै छ होइन र।
मिठै हुन्छ नि त।
अरू हामीलाई चाहिँ थाहा छैन, अब हामी त्यस्तो स्पेसल कुक पनि होइन, जस्ट आफ्नो भोक मेटाउनलाई मात्रै पकाउने हो, खाने हो होइन र। बाफ्रे यो गर्मी लुगा खोल्छु यार म। साथीहरू म त खप्न सकिनँ, बेहोसै हुन्छ जस्तो लागेर मैले टी सर्ट नै खोलिदिइहालेँ। यहाँनिर हेर्नु न पुरै रुझिसक्यो। अब हेरौँ यो खाना कतिखेर सिटी लाग्छ, अनि त्यस पछाडि चाहिँ खाएर हिँड्नुपर्ने। बाहिर यस्तो चर्को घाम लागिरहेछ यार, अब गाह्रो पो छ त हिँड्न पनि। अब एकछिन कुरौँ, 10-15 मिनटमा सिटी लाग्छ। बिरयानी राम्रै हुन्छ जस्तो लागिरहेछ है आज चाहिँ मलाई। साथीहरू आज चाहिँ नि स्पेसलै बिरयानी पाके जस्तो लागिरहेछ मलाई, खतरा बास्ना त आइरहेछ। ठिक छ, अझ एकछिन आफै खुल्न दिनुपर्छ है सिटी।
तै पनि ठिक छ यार, भोक लागिसक्यो मान्छेलाई। दामी
हुन्छ के?
साथीहरू हुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ पानी हामीले अम्लेखगञ्जमा त्यहाँ पम्पमा चिसो पानी भरेको थियौँ, यसमा राखेको अहिलेसम्म पनि यत्तिकै छ क्या चिसो नै। बाहिर हेर्न देख्न सक्नुहुन्छ यी। बाफ्रे, अब त असोजको महिना आइसक्यो यार, गर्मी सिजन सुरु हुने बेला भइसक्यो। ए गर्मी भन्छु, चिसो। मासु त बिलाएछ त कान्छा, कुखुराको मासु भएर है। कस्तो छ नुनसुन?
चाख्नुपर्छ।
तर साह्रै मिठो, लास्टै मिठो भएछ। हेर्न सक्नुहुन्छ है, मासु पनि छ, एकदम रसिलो भएको छ यो चाहिँ। खाना खाएर कसरी हिँड्ने हो त यो गर्मीमा? हेर्नु न यो पसिना, आम्मामा। अझ मैले भर्खर त पुछेको अझ यो ताबेलले। मसलाले बबाल काम गरिरहेछ क्या। त्यो बासमती चामल किन्न पर्ने भयो, मजा आउँछ खान अब। बबालै मजा आयो साथीहरू। अब यहाँबाट खानासाना खाएर एकछिन हातमुख धोएर चिसो पानीले निस्किनुपर्छ है।
के गर्मी हो दाइ यस्तो,
के भयो, गर्मी भयो?
धेरै भइरहेछ नि दाइ,
अरे हामीलाई त लागेको छैन नि गर्मी। चिसो पानी ज्यानमा हालेको बल्ल अलि भयो यार, नत्र त बाफरे म त
ओभर हिट भइसक्यो होइन इन्जिन।
ओभर हिट।
साथीहरू अहिले चाहिँ हामी भिमान आइपुगेका छौँ र यहाँबाट दाहिनेतर्फ लाग्छौँ हामी चाहिँ। अबको बाटो चाहिँ भिमानदेखि कटारीसम्म पिचै पिच ठुलो फराकिलो बाटो छ। बाहिर वेदर पनि एकदम राम्रो भइरहेछ, शीतल।
साथीहरू फाइनल्ली अहिले हामी पुग्दैछौँ कटारी, उदयपुर जिल्लाको कटारी बजार। र यहाँनिरबाट सिमाना पनि सकिसकेको छ सिन्धुलीको। सिन्धुली जिल्ला सकेर अब चाहिँ उदयपुर जिल्ला सुरु भइसकेको छ भनौँ। र ऊ यहाँ पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि कटारी बजार हो। यहाँसम्म चाहिँ राम्रो बाटो, एकदम फ्रिली सहज बाटोमा यात्रा गरियो। यहाँबाट अगाडिको यात्रा भनेको त्यही हो, अफरोड धुलो, खाल्डाखुल्डी, उकालो ओह्रालो, एकदम बिजोक भनौँ न, एकदम सिधा भाषामा भन्दाखेरि बिजोक बाटोमा यात्रा गर्नुपर्ने हुन्छ। कटारी खबर हल, कटारी नगरपालिका भवन, बवाल छ त यार।
ज्वरो हाले जस्तो छ।
बस पार्क यहाँनिर त्यो चोकबाट चाहिँ अब एन्ट्री गर्नुपर्ने हुन्छ। कता गयो एन्ट्री होला?
नहुने हो एन्ट्री।
साथीहरू, अहिले चाहिँ हामी यो कटारीदेखि यो उकालो लागेको छौँ, बेतेनीतर्फ जाँदैछौँ र
बाफ्रे बाफ्रे,
यहाँ गर्मीले हालत भइरहेछ, बाटोले त्यस्तै।
धुलो त्यस्तै। यहाँमा माओवादीहरू कि को
माओवादी हो त?
हो र, सब माओवादीको। एउटा केटी पनि मरेको उयो बाख्रा हेर्नु भने।
रातिमा हिँड्न मजा आउँछ क्या, गाडी अहिले सेलाउँछ नि त चिसोमा।
हो, राति यस्तो आनन्द हुन्छ।
यो बाटो त हामी जहिले राति आइपुगिन्थ्यो।
आज है फर्स्ट टाइम बुढा लोडमा क्या कसरी हिँड्छ हौ। त्यसको ड्रेस हो, मैले चिनेँ नि यार।
के को?
वन विभागको हो कि? इन्भेस्टिगेसन हुँदैछ क्या हो त?
ए हो रहेछ त, उसमा रुखमा छाप हान्दैछ।
रुखमा छाप हान्दैछन्।
ए
ए वन विभागको रहेछ।
अँ, वन।
साथीहरू, यात्रा एकदम रमाइलो भइरहेछ, गर्मी
रमाइलो, गर्मीले मार्न लागिसक्यो, के गर्नु हजुर,
र हामीसँग एकजना दाइ हुनुहुन्छ,
गाडी नि हिँड्दैन।
म चाहिँ हरदेरी जाने हो होइन।
उहाँको नाम नि किरण रहेछ क्या, फेरि दुईजना किरण।
उहाँको नाम होइन,
हजुर,
उहाँको नाम चाहिँ रहेछ भन्दा त्यो नाम त कहाँ छ नि किरण।
मेरो त सुजन हो, तर बोलाउने चाहिँ सबले किरण भनेर बोलाउँछन्। अनि दाइको नि किरण रहेछ क्या।
मेरो चाहिँ किरण है।
रमाइलो भइरहेछ जस गफ गर्दै हिँड्न।
त्यो दाइको गाडीमा जान पाइरहेछ होइन, खुसी, धेरै खुसी लाग्यो।
त्यहाँ हरदेवीको भुराहरू जहिले गाडी देख्यो भने हात हल्लाइरहेको छ।
ए त्यो भुराहरू त हो,
गाडी तातेर यार बिजोग भइसक्यो यार।
त्यो घाममा बेलुका जाने, त्यही भएर अहिले गाडी कुनै ठुलो गाडी कुनै पनि गएको छैन। बेलुका चाहिँ धेरै तातिहाल्छ।
सिधामा रोक्नु। साथीहरू, हामी चाहिँ अहिले गीत सुन्दै रमाइलो गर्दै दाईहरूसँग जाँदैछौँ। आनन्दले गीत सुन्दै उकालोमा बिस्तारै। फाइनली साथीहरू, बल्ल बल्ल चाहिँ यस्तो हुस्से लागेको ठाउँमा चिसोमा आइपुग्यो।
अब चाहिँ मजा आउँछ है, अब लुगा लाउनु पर्छ, तर एकछिन नलाउने।
एकछिन
गर्मीले ज्यान तातो गर्छ, चिसोले पनि यसो सेकोस् न।
माइनसमा जाओस् न टेम्परेचर, अहिले प्लसमै छ कि।
भित्र कस्तो तातिरहेको छ गाडी।
यस्तो शीतल। बाहिर त के साह्रो डेन्जर छ होइन यहाँ।
यो चाहिँ घुम्ती मोड आयो है, घुम्ती मोड।
साथीहरू, अहिले बेलुकाको 7 बजेको छ। हामी अहिले लेखानी भन्ने ठाउँमा आएका छौँ। पहाडमा यसरी एक्लै हिँड्दाखेरि साइड लाइट हेर्नुहोस् है, यी चट्ट दुई साइडमा हो, देख्नुभयो, यसरी देखिन्छ। अब यो हेडलाइट चाहिँ बलेकै छ है, हेर्नु है, हेडलाइट बलेकै छ। ए मजाले सरपष्ट देख्यो नि। अब रातिमा यसरी पहाडमा हिँड्दा चाहिँ फाइदा छ क्या। अब यहाँ खासै गाडी आयो भने पहिले बन्द गरिदिइहाल्ने हो, गाडी नआएपछि मजाले यसरी नै हिँड्ने हो। ए डिजेल लाइटै बालेर हिँडौँ भने पनि पुग्छ क्या। साथीहरू, अहिले बेलुका रातिको 8:30 भएको छ ठ्याक्कै। हामी चाहिँ नि यहाँ हर्कपुरबाट माथि उकालो लागिरहेका छौँ। एकछिन बिचमा अलिकति शीतल भएको थियो, फेरि यो घुर्मी साइड आएपछि यस्तै हो, यहाँनिर गर्मी हुन्छ। यहाँबाट अलिकति माथितिर अब ओखलढुङ्गा भन्दा यता केतुकी आसपासतिर माने भन्ज्याङ क्रस गरेपछि फेरि शीतलै हुन्छ। भोक लागिसक्यो। अब आज हाम्रो खाना के कस्तो हुन्छ, सामान सबै छ के अरे, अब के खाने कसो खाने। पानी कति छ खाने पानी? साथीहरू, अहिले चाहिँ नि ठ्याक्कै रातिको 10 बजेको छ। हाम्रो चाहिँ खाना यही मासु पाकिसकेको छ, यहाँ भातमा सिटी लाग्दैछ। अनि एकैछिनमा खाना खाएर सुत्ने र भोलि बिहानै जाने हामी सोलोतिर।